देश जय माटो। यो चाहिँ तपाईँको दाजु यो ठाउँ के पो अरे, कुन?
यो सगरमाथा टोल हो।
ल, सगरमाथा टोल हाम्रो यहाँको हजुर, स्थानीय।
चार सगरमाथा। चार सगरमाथा टोल हो।
सगरमाथा टोल। यो बाटो, यो पुल चाहिँ तपाईँको बनाएको 4-5 वर्ष भइसकेछ। तर यो चाहिँ अब खासमा ठुलो बाढी, तपाईँको बर्खामा ठुलो भेल आउँछ यहाँ, होइन?
आउँछ, आउँछ।
यो भेललाई रोक्नुलाई यहाँबाट स्थानीयलाई चाहिँ यहाँ ठाउँबाट अर्को ठाउँ जानलाई चाहिँ बनाएको यो पुल। तर यो पुलमा चाहिँ अहिले के भयो भने भेल आएको बेला चाहिँ स्थानीय चाहिँ यहाँबाट झुन्डेर, यहाँबाट चढेर मात्र पारी गएर फेरि हाम फालेर जानुपर्ने अवस्था छ। किनकि यो अब हेर्नुहोस् त, यहाँ यो पुल बनाउनु चाहिँ बनाएको छ, तर यो पुललाई चढ्ने ठाउँ यहाँबाट चाहिँ यहाँ चढेर जानुपर्ने हो, तर यो यत्तिकै रोकिदिएको छ। यो निर्माण चाहिँ तपाईँको इन्कम्प्लिट छ है। अब यो किन रोकियो, के कारणले रोकियो, त्यो त अब यहाँको स्थानीयहरूलाई बुझ्दाखेरि चाहिँ अब त्यही अब भ्रष्टाचारी नेताहरूकै काम, काम देखाएको जस्तो गर्ने अनि काम चाहिँ पुरै नगर्ने। यो त तपाईँको 70% खानु भन्दा नि यो त 10%को मात्र काम गरेको छ नि यिनीहरूले। अब हेर्नु यहाँनिर।
अब यतापट्टि पनि त्यत्तिकै छ, यता यहाँ पुरै छ, पुरै छ, पुरै।
पुरै। अब यो त के भयो, यो त कामै भएन नि। अब यहीँबाट हिँड्नु पऱ्यो, बर्खामा पनि तपाईँ टेक्दै टेक्दै लट्ठी टेक्दै आउनु पऱ्यो। यो अवस्था एकदम गम्भीर देखियो यो गाउँको है। तर यो चाहिँ हाम्रो सम संस्कृति पार्टीद्वारा चाहिँ यो अलिक समय पछाडि निर्माण गर्ने निश्चय हाम्रो तपाईँको निर्णय भएको छ है। इम्पोसिबल छैन, यहाँको स्थानीयसँग हामी सबैजना मिलेर यसलाई बनाउने निर्णय गरेको छौँ। ल, जय देश, जय माटो। हेर्नुहोस्, अवस्था यस्तो छ।